आदरणीय दर्शकवृन्द, नेपालमा पनि बाङ्लादेश को जस्तै आन्दोलनको झुल्को सल्किएको छ। यहाँ आज प्रहरीले कुलमान घिसिङकोले जुन उठाउनु पर्ने पैसा उठाउन दिनुपर्छ भनेर प्रदर्शनकारीहरूले, विद्यार्थीहरूले आन्दोलन गरेका थिए, त्यसमा धरपकड भएको छ र यहाँ धक्कामुक्की भएको छ र यहाँ आन्दोलनकारीलाई निकै कुट्ने पिट्ने गरेको छ र यो तानाशाही देखाइरहेको छ। यहाँबाट विद्यार्थीहरू के भनिरहेका छन् भने अब नेपालमा पनि बाङ्लादेश को जस्तै आन्दोलनको सुरुवात गर्नुपर्छ र अब आजबाट भएको छ र यसलाई हामीलाई सबैले सहयोग गर्नुपर्छ, हामीलाई सहयोग दिनुहोस् भनेर भनिरहेका छन्। ल हेर्नुहोस् है त।
तिम्रा बालुवाटारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्सी फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ। यसको लेखेर राख तिमी जस्ता।
त्यो इन्सपेक्टर भाइ जो छ त्यो भाइ नै हो भर्खरको, त्यसलाई हाम्रो चुनौती हो। भाइ तेरो शरीरमा तागत धेरै छ भने त लिपुलेख लिम्पियाधुरा कालापानीमा जा, त्यहाँ गएर भारतीय सेनासँग लड, तँलाई नेपालको आइजिपी हामी बनाउँला। होइन भने भाइ त्यो इन्सपेक्टरको फोटो हामीलाई राम्रोसँग थाहा छ। एक काँटी सलाइले खडेरी परिसकेको, भ्रष्टाचारले गनाएको, डुङडुङती भएको आर्जु र केपीको सत्ता ढाल्नका लागि 100 जना काफी छौँ क्या।
एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लठीचार्ज गर्ने, मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो। उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बब्लु गुप्ता, यो हेमराज थापा, यो सोम शर्मा यही माइती घरमा बस्दै आइरहेको, आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन।
हेर व्यापारी मित्रहरू हो, नेपालमा व्यापार गर्न मन छ भने केपी ओलीको कुरा नसुन। तिमीहरू खुरु खुरु पैसा तिर, यदि पैसा तिरेनौ भने होइन, पैसा तिरेनौ भने फेरि तिमीहरूलाई लखेट्ने दिन आउँछ। यो कुरा याद गर। अहिले मेरो केपी ओली छ,
उहाँले चाहिँ आमाको गाली दिएर होला झडप हुन्छ, हानाहान हुन्छ, त्यो स्वाभाविक हो आन्दोलनमा, तर व्यक्तिगत रिसिपी जस्तो आमाको गाली दिएर यस्तरी पिट्नुभयो। उहाँले म जोगाउन गएको थिएँ, तर त्यस्तो क्रूर मैले प्रहरी अहिलेसम्म देखाएको थिइनँ।
यिनीहरूले मलाई मार्नै खोजेका थिए। मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने
विमल पन्त पक्राउ परेका छन्। विमल पन्तमाथि प्रहरीले मुक्का र लाठी प्रयोग गरेको छ। विमल पन्त केही युवाहरू यति बेला पक्राउ परेका छन्। दर्शकवृन्द, माइतीघर मण्डलाबाट आन्दोलनमा संलग्न भएका युवाहरूको गिरफ्तारीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सोम शर्मा प्रहरी र आन्दोलनकारी तपाईँलाई देखाइराखेका छौँ। प्रहरी र आन्दोलनकारी बीच यति बेला माइतीघर मण्डलामा निकै नै अवस्था छ। सोम शर्मा, विमल पन्त।
मान्छे मारेको छ, मान्छे मारे के गरे यो, के गरे यो, विद्युत प्राधिकरणको रकम उठाउनु पर्थ्यो भन्दा हामीलाई त्यस्तो दमन भइरहेको छ।
प्रहरी र आन्दोलनकारी बीच तपाईँलाई देखाइराखेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ प्रहरी र आन्दोलनकारी बीच यति बेला माइतीघर मण्डलामा निकै नै नराम्रो झडपको अवस्था छ। सोम शर्मा, विमल पन्त र अन्य आन्दोलनकारीहरू यति बेला प्रहरीको लाठीको शिकार भएका छन्। केशव साउद पनि पक्राउ परेका छन्। शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका युवाहरू र प्रहरी बीचको यो अप्रिय वातावरण, अप्रिय अवस्था।
तपाईँले त त्यो कालो टी-सर्ट लगाएको भाइले हान्नु भएको थियो। मैले तान्दाखेरि हजुरको हातले हाने हो, हजुरले हाने हो, हजुरले हाने हो।
त्यत्रो पावर छ इन्सपेक्टर साहब, त्यत्रो पावर छ तपाईँसँग।
हेलो इन्सपेक्टर साहब,
कुनालाल पिट्ने, कुनालाल पिट्ने, कुनालाल पिट्न पाइन्छ? सातजनाले एउटा व्यक्तिलाई पिट्न पाइन्छ नि, अस्त्र छैन त्यो भाइसँग केही पनि।
घुमिरहेको थिएँ निकोलसलाई खोज्दै
पिटिरहेको थियो अनि त्यहाँदेखि मलाई पो हान्छ त ल, मैले के छुटाउन नपाउने?
अलवेज अलवेज टार्गेट छ क्या डाक्टर निकोलस। अघिल्लोचोटि जसरी चुनाव लड्न दिएनन् नि विष्णु पौडेलको अहिले नै सरकार छ, चुनाव लड्न नदिएको पनि त्यही विष्णु पौडेलले।
मेरो भाइलाई चोट लाग्दा म छुटाउन पाउँदिनँ? भ्रष्टाचारीको जुत्ता बोक्ने, भ्रष्टाचारीको जुत्ता बोक्ने।
त्यति बेला म
प्रहरीको पन्जाबाट फुत्किएका छन्। यो माइतीघरको दृश्य हो दर्शकवृन्द। हेर्दा हेर्दै माइतीघर मण्डला यति बेला अशान्त बनेको छ। माइतीघर मण्डलामा निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र सानो संख्यामा रहेका आन्दोलनकारीहरू डराएका छैनन् प्रहरीसँग, उनीहरू मुठभेड गर्न लागि परिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यति बेला प्रहरीले आन्दोलनको नेतृत्व गर्नेहरूलाई खोजी खोजिकन आफ्नो नियन्त्रणमा लिने प्रयास गरिराखेको छ। आन्दोलनकारीहरू भाग्दैछन्, प्रहरी आन्दोलनकारीलाई खोज्दैछ। हामी माइतीघर मण्डलाको यो शान्तिपूर्ण आन्दोलन एकाएक भड्किएपछि, अशान्त बनेपछिको एक्सक्लुसिभ रिपोर्टिङ गरिराखेका छौँ। इन्सपेक्टरको कमान्डमा एउटा प्रहरी टोली अगाडि बढेको छ। अघिल्तिर विमल पन्त भागिरहेका छन्। हन्ड्रेड्स ग्रुपका संस्थापक अध्यक्ष हुन् विमल पन्त। उनलाई पछ्याउँदै प्रहरी अगाडि बढेको छ। नमस्कार, स्वागत छ यहाँलाई।
के देख्नुभयो?
हजुर, धेरै धेरै
तपाईँको अगाडि प्रहरीले लाठीचार्ज हान्दै तपाईँको साथीहरूलाई गाडीमा कोचेर लग्यो, तपाईँले हेरेर बस्नुभयो थियो?
कहाँ हेरेर बस्नु, यहाँ हामी डिएस साहबसँग भर्खर कुरा भएको थियो।
हजुर।
उहाँहरूको कुरा अनुसार चाहिँ अब केही साथीहरूले दुर्व्यवहार गरे भन्ने कुरा हो। यो देश सवाल देशको लागि हो। अब के हो सतहमा कसले चाहिँ ज्यादती गर्यो यो तपाईँहरूको अगाडि नै सामनेमै छ। हामी आन्दोलनकै क्रममा छौँ। बङ्गलादेशमा हिन्दूहरूमाथि त्यो लेभलको बर्बरता छ, त्यो एउटा पाटोको कुरा हो। यता कुलमान घिसिङ जस्तो एउटा देशभक्त अँध्यारो नेपाललाई उज्यालो बनाउने माथिको सरकारको ज्यादती त्यो आफ्नो ठाउँमा छ। अब यो देशमा बङ्गलादेश वा तपाईँको अफगानिस्तान वा श्रीलङ्का होइन कि साँच्चै नै नेपालीले आन्दोलन गर्ने बेला आएको छ र त्यो आन्दोलनको सुरुवात शङ्खनाद आजबाट भएको छ। हामीलाई केही न केही पोइन्ट एउटा बिन्दु चाहिने थियो। जनतामाथिको हाम्रा सामाजिक अभियन्तामाथिको यो बर्बरता ज्यादती, यसको विरुद्ध प्रतिवाद गर्छौँ। हामी पछि हट्दैनौँ।
तपाईँका मित्र सोम शर्मा कुटिएर गाडीमा कोचिए र प्रहरीहरूले अमानवीय व्यवहार होइन, अमानवीय शब्द अपशब्द बोल्दै गाडीमा कोचेको छ।
यो प्रहरीहरू साथीहरूले होइन, उहाँ यो सरकारको दोष हो। यो सरकारले आदेश दिएपछि मात्रै उहाँहरूले पक्राउ गर्ने हो। सुरक्षा निकायहरू चेन अफ कमान्डो अगाडि बढ्नेहरू हुन्।
यसै तपाईँको पछाडि पनि आन्दोलन गर्नेलाई लगिरहनु भएको छ।
यो हेर्न सक्नुहुन्छ साथीहरू पक्राउ पर्दैछन्, यसको प्रतिवाद हुन्छ।
बब्लु
हामी
बबलु गुप्ता,
गुप्ता
आन्दोलन अझै चर्काउँछौँ र हाम्रो आन्दोलन योभन्दा अझ सशक्त ढङ्गले भोलिबाट कन्टिन्यू अगाडि बढ्छ।
बङ्गलादेशमा नि सुरुवाती अवस्थामा यही हालत थियो। के बङ्गलादेशको स्थिति हुँदैछ नेपाल?
यो झिलको यो सायद सरकारले नै मुठभेड चाहेको छ, त्यसको लागि नेपाली जनता तयार छन्। प्रहरी दमन मुर्दाबाद।
तपाईँलाई पनि एकछिन पछाडि लग्ला फेरि, त्यसरी नगर्नुहोस्।
बोल्दा बोल्दै गिरफ्तारी गर्यो भने तपाईँ तयार हुनुहुन्छ?
बोल्दा बोल्दै हेर्नुहोस् पछाडिपट्टि गिरफ्तार गरिरहेको छ।
माइतीघर मण्डलामा उपस्थित भएका युवाहरू स्वतःस्फूर्त रूपमा धमाधम पक्राउ पर्दैछन्, तपाईँ देख्न सक्नुहुन्छ।
तपाईँले कुरा गरे भन्ने हुनु त डिएसपी साहबहरूले समात्दै हाल्दै गर्नुभएको छ।
को को छन् बाँकी?
केही युवाहरू यति बेला पक्राउ परेका छन्। दर्शकवृन्द, माइतीघर मण्डलाबाट आन्दोलनमा संलग्न भएका युवाहरूको गिरफ्तारीको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सानो सङ्ख्यामा आन्दोलनमा रहेका युवाहरूमाथि प्रहरीले एकाएक बल प्रयोग गरेर उनीहरूलाई नियन्त्रणमा लिएको छ। युवाहरूमाथि प्रहरीले लाठी प्रहार गरेको छ। विमल पन्त पक्राउ परेका।